साँच्चै उहाँको उपस्थितिमा हामी आजको यो आराधना सेवालाई हामी अगाडि बढाउनेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँ स्वर्ग र पृथ्वी सारा ब्रह्माण्ड सृष्टि गर्नुहुने परमेश्वर पिता, फेरि पनि हामी प्रभु तपाईँको छोराछोरी, तपाईँको रगतले किनिएका छोराछोरी प्रभु तपाईँको चरणमा आएका छौँ प्रभु। आज फेरि पनि तपाईँको यस वेदीमा प्रभु घुँडा टेकिकन प्रभु तपाईँको उपस्थितिलाई महसुस गर्नको निम्ति प्रभु तपाईँलाई धन्यवाद चढाउनको निम्ति, ओ प्रभु तपाईँको जीवित वचन सुन्नको निम्ति, हाम्रो आत्मिक भोजन प्रभु हाम्रो आत्मालाई बचाएर राख्नको निम्ति, तपाईँको वचन सुन्नको निम्ति प्रभु हामी उपस्थित भएका छौँ प्रभु। ओ प्रभु म प्रार्थना गर्दछु प्रभु, जो जति प्रभु बाटोघाटोमा आउँदै हुनुहुन्छ प्रभु तपाईँले उहाँहरूलाई पनि यस ठाउँमा प्रभु सुरक्षा साथ राख्नुहोस् प्रभु। ओ प्रभु हामी जो जति यहाँ छौँ प्रभु यस ठाउँलाई पनि प्रभु तपाईँको रगतले छिर्किकन प्रभु अपवित्र छ भने पवित्र पारिकन प्रभु हाम्रो आत्मा र मनलाई प्रभु तपाईँतिर एकीकृत पारिकन तपाईँ पवित्र आत्माको उपस्थितिमा प्रभु हामी रहन सकौँ प्रभु। शैतानले ल्याउने डिस्टर्बेन्सहरू प्रभु ती कुराहरूलाई प्रभु हामी तपाईँको नाउँमा इन्कार गर्दछौँ प्रभु। हामी जे गर्छौँ प्रभु तपाईँको उपस्थितिमा प्रभु तपाईँलाई नै प्रभु आराधना प्रभु तपाईँलाई महिमा चढाउन हामी गर्न सकेको होस् हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु, बाँकी समय तपाईँको हातमा राख्दै माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन।
यहाँ सबैजनालाई आशा छ यहाँ सबैजना आरामै हुनुहुन्छ भनेर। हुन्छ, म मण्डलीको केही सूचनाहरू अनि साथसाथै केही प्रार्थनाको विषयहरू आएको छ अनि मण्डलीको सूचनाहरू यस प्रकार रहेको छ। हाम्रो बुधबारको सङ्गति अनि योपालि चाहिँ हाम्रो 8 बजे हुन गइरहेछ अनि 21 तारिक। अनि तपाईँको त्यो दिन चाहिँ हाम्रो रेगुलर सङ्गतिभन्दा पनि बुधबारको सङ्गतिभन्दा पनि हाम्रो मेन हलमा चाहिँ अनि त्यतिखेर चाहिँ हाम्रो आदरणीय पास्टर डानियल बस्नेतज्यूले त्यहाँनिर वचनको सेवकाई दिनुहुनेछ अनि उहाँले चाहिँ कोरियनमै गर्नुहुनेछ। अनि यसको अनुवाद चाहिँ हाम्रो गुरुआमा हाम्रो शशि बस्नेत उहाँले गर्नुहुनेछ। अनि हाम्रो सम्पूर्ण मण्डली परिवार अनि हामी सबैजना हामी भर्सक हामी त्यो दिनको सङ्गतिमा हामी उपस्थित हुने कोसिस गरौँ अनि त्यसको निम्ति पनि हामी प्रार्थनामा सम्झिनेछौँ। अनि त्यस्तै गरी अहिले अर्को सूचना रहेको छ, यहाँनिर नोटिस बोर्डमा त छैन तपाईँले। हाम्रो सानो बाबु जोएल, हाम्रो आज जोएलको चाहिँ ह्याप्पी बर्थडे रहेको छ अनि ह्याप्पी बर्थडे जोएल बाबु।
जय मसीह सम्पूर्ण मण्डली परिवार, आउनुहोस् हामी आफ्नो परमेश्वर पितालाई पुकारौँ र म वचनको प्रार्थना गर्न जाँदैछु र सबैले मलाई साथ दिनु होला। प्रार्थना गर्छु, अगाडि बढ्दैछु, आउनुहोस्। हालेलुया। स्वर्ग र पृथ्वीमा विराजमान हुने परमेश्वर बुवा, हामी यस घडी तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँ कति महान हुनुहुन्छ। तपाईँको अनुग्रहले यो सुन्दर बिहानीमा तपाईँको विश्रामको दिनमा तपाईँको छोराछोरीहरूलाई यो भवनमा ल्याउनु भयो चाहन्छु। जसरी प्रभु तपाईँले मिश्र देशमा तपाईँको छोरा मोशा पठाउनु भयो प्रभु, त्यसै गरी प्रभु यो मण्डलीमा तपाईँले तपाईँको छोरालाई पठाउनु भएको छ र उहाँबाट निस्किएको जति पनि वचनहरू छन् प्रभु, त्यो तपाईँको होस्, तपाईँले बोल्नु भएको होस् र त्यो वचन प्रभु हामीमा हाम्रो हरेक जीवनमा प्रभु त्यो लागू भएको होस् र बनाइदिनु हुन प्रार्थना गर्दछु। सबै कुरा तपाईँ हातमा राख्दछु र दुष्ट शैतानले रच्ने हरेक युक्तिहरू इन्कार गर्छु नसरतको येशू ख्रीष्टको नाममा। प्रभु धन्यवाद प्रार्थना गर्छु प्रभु येशूको नाममा, आमेन।
प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको विशाल प्रेम र पवित्र आत्माको सङ्गति हर समय जागा रहेर प्रभुको पक्षमा उभिने विश्वासी बन्दै चाहे बाँचौँ चाहे मरौँ, मेरो जीवनमा ख्रीष्ट प्रज्वलित हुनुहुन्छ भन्ने त्यो विश्वासलाई आफ्नो हृदयमा बलियोसँग साँचेर परमेश्वरलाई सबै परिस्थितिमा श्रेष्ठ महिमा दिएर जिउने सङ्कल्प बोकेर फर्कने त्यो नेपाल देश, अमेरिका र न्युयोर्क प्रेस्बिटेरियन चर्चमाथि आजदेखि सदा सर्वदा साथ रहोस्। आमेन। हुन्छ, सबलाई जय मसीह। अनि